दर्शकवृन्द, एबिसी विशेषमा यहाँहरूलाई स्वागत छ। म कविराज बिसी। एबिसी विशेषमा स्वागतसँगै नयाँ वर्ष 2021 सालको शुभकामना। विक्रम सम्वत 2080 समापन भएर 2021 साल आरम्भ भएको छ। आरम्भको दिनलाई नयाँ वर्ष भन्ने प्रचलन रहेको छ। नयाँ सालको सुरुवातलाई नयाँ उमङ्गका साथ मनाउने प्रचलन रहेको छ। विश्वमा धेरै सम्वतहरू छन्। हामी नेपालीहरू सरकारी कामकाजका रूपमा विक्रम सम्वत मनाउँछौँ। धार्मिक संस्कार तथा संस्कृतिहरू नेपाल सम्वतको क्यालेन्डर अनुसार मनाउँछौँ। साल परिवर्तन अनन्तकालीन समय चक्र हो। बितेको साल फेरि फर्कदैन र बितेको सालको अनुभवका आधारमा नयाँ सालका लागि मार्गचित्र तय गरिन्छ। यो कुरा हरेक व्यक्ति, परिवार, समाज तथा देशको हकमा लागू हुन्छ। नेपालका सन्दर्भमा भन्नुपर्दा बिदा हुँदै गरेको 2080 साल अघिल्लो वर्षको तुलनामा कम उतार चढाव र धेरै हदसम्म सन्तोषजनक देखिन्छ। जाजरकोटमा भूकम्प, बाढी पहिरोका केही घटना बाहेक 2080 साल विगतको जस्ता अकल्पनीय र दुःखदायी घटनाहरू भने खासै भएनन्। यस अर्थमा नेपालका लागि 2080 साल खासै नराम्रो पनि भएन। 2080 सालमा विश्वमा के के महत्त्वपूर्ण घटना भए, दुःखद घटना के कति भए, सुखद घटना के कति भए, किन र कसका कारणले घटना भए भन्ने समीक्षा यति बेला भइरहेको छ। इतिहासको लामो कालखण्डसम्म स्मरणमा आइरहने प्रकृतिका घटना तथा परिवर्तनहरू 2080 सालमा के कति भए? 2079 सालको चुनावी नतिजासँगै सत्ता समीकरण फेरबदल थालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षको सुरु र अन्त्यतिर पनि यसलाई निरन्तरता दिनुभयो। एमालेको समर्थनमा प्रधानमन्त्री भएर काङ्ग्रेस नेतृत्वको गठबन्धनमा फर्किनुभएका प्रधानमन्त्री प्रचण्ड फेरि वर्ष दिन नपुग्दै एमाले नेतृत्वको गठबन्धनमा पुग्नु भएको छ। सङ्घको अस्थिरताको असर भने प्रदेश तहसम्म छताछुल्लो भएको देखिन्छ। पटक पटक सरकार परिवर्तनका कारण शासकीय स्थिरता र सेवा प्रवाहमा समेत असर पुगेको छ। यता 2080मा जाजरकोटमा भूकम्प, ललितपुरको बालकुमारीमा भएको हिंसा ज्यादै दुःखदायी घटना हुन्। पुस 13 गते शुक्रबार ललितपुरको बालकुमारीमा अत्यन्त दुःखद घटना भयो। जायज माग राखेर आन्दोलनमा उत्रिएका दुईजना युवक प्रहरीको गोलीबाट मारिए। धरान, नेपालगञ्ज लगायतका केही क्षेत्रमा धार्मिक हिंसा भड्काउने प्रयास गरिए, तर ती प्रयासलाई नागरिक समाज तथा राज्यले समयमै नियन्त्रणमा लिएका कारण त्यति ठूलो क्षति हुन पाएन। त्यसैगरी कार्तिक 17 गते जाजरकोटको बारकोटलाई केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले जाजरकोट र रुकुममा लगभग 150 जनाभन्दा बढीको ज्यान लियो। उक्त विपत्तिमा परेर करोडौँ रुपियाँ बराबरको धनमालको क्षति भएको थियो। 2080 सालको प्रारम्भमै मुलुकमा 3वटा संसदीय क्षेत्र भएको निर्वाचनमा पुराना र ठूला राजनैतिक दलहरूले भने हार बेहोरेका थिए। 2079 सालमा मक्सिरमा सम्पन्न आम निर्वाचनमा नवोदित पार्टीका रूपमा बाजी मारेको रासोपाले 2080 वैशाख 10 गते भएको उपनिर्वाचनमा ठूला र पुरा राजनैतिक दलहरूको मुटुमै घन्टी बजाइदियो। तनहुँ क्षेत्र नम्बर 1 र चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले निकै फराकिलो मतान्तरले चुनाव जित्यो। ती दुवै क्षेत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारको कन्त बिजोग भएको थियो। तनहुँ क्षेत्र नम्बर 1बाट रासोपाका उम्मेद्वार स्वर्णिम वाग्लेले 34,000 बढी मत ल्याएर विजयी भएका थिए। चितवन क्षेत्र नम्बर 2 मा रासोपाका सभापति रवि लामिछानेले कुल खसेको मतमध्ये 70% भन्दा बढी मत ल्याएर चुनाव जिते। यो एक वर्षको अवधिमा राप्रपा बाहेक राष्ट्रिय मान्यता प्राप्त सबै राजनैतिक दलहरू सत्तामा पुगे, तर सबैभन्दा धेरै फलिफाप भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भयो। तैपनि ठूला र पुराना राजनैतिक दलहरू भने चेतेको देखिँदैन। 2079 सालमा जस्तै 2080 सालमा पनि देशले सत्ता समीकरण परिवर्तनको पीडा बेहोर्नु पर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजनैतिक दाउपेचभन्दा बाहिर निस्कन सकेनन्। प्रधानमन्त्री प्रचण्डले सङ्घीय सरकारमा मात्रै सत्ता समीकरण परिवर्तन गर्नु भएन, प्रदेश सरकारमा कन्त बिजोग नै भएको देखिन्छ। यतिसम्म कि 2080 सालभित्र कोशी प्रदेशमा 5 पटक सरकार परिवर्तन भयो। एकै वर्षमा पाँच पाँच पटक सरकार परिवर्तन हुनु भनेको सामान्य अवस्था होइन। मधेस बाहेक अरू प्रदेशमा 2 पटक सरकार परिवर्तन भए। कुनै पार्टीको पनि बहुमत नभएको र सत्ता बाहेक दायाँ बायाँ हेर्ने दलका नेताहरूको छाडिसकेको कारण अहिलेको अवस्था एकाएक सत्ता समीकरणमा परिवर्तन हुनु अस्वाभाविक होइन। त्यसैले सत्ता समीकरण परिवर्तनको खेललाई सर्वसाधारणले खासै चासो दिएको देखिँदैन। गत आम निर्वाचन सम्पन्न भएसँगै यताको 15 महिनाको अवधिमा 3 पटक सत्ता समीकरण परिवर्तन भए। 2079 पुस 20 गते भएको सत्ता समीकरण परिवर्तनको कारण जनताले थाहा पाएका थिए। त्यति बेला प्रधानमन्त्री बन्नकै लागि प्रचण्ड काङ्ग्रेसको सहकार्य तोडेर एमालेको साथमा गएका थिए, किनकि प्रचण्डलाई प्रधानमन्त्री बनाउन यति बेला काङ्ग्रेस तयार भएको थिएन। त्यसैगरी सोही वर्षको चैतमा एमाले सरकारबाट बाहिरियो र काङ्ग्रेस सरकार भिर्तिनुको कारण राष्ट्रपति पदको निर्वाचन थियो। प्रधानमन्त्रीका लागि प्रचण्डलाई साथ दिएको एमाले राष्ट्रपतिका लागि प्रचण्डको साथ खोजेको थियो, तर प्रचण्डले धोका दिएका कारण एमाले बाहिरियो। तर यसपटक किन र केका लागि सत्ता समीकरण भयो भन्ने कुरा जनताले थाहा पाएका छैनन्। सुशासनको कुरा गर्ने हो भने प्रदेशसम्म सरकार फेरबदलको चर्चासँगै भ्रष्टाचार र अनियमितताका विभिन्न काण्डले 2080 साल तरङ्गित भयो। वर्षको सुरुमै नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण लगायतका प्रकरणले प्रवेश पायो। यी प्रकरणमा केही उच्च पदस्थ राजनैतिक केही समेत पक्राउ परे। नक्कली भुटानी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडदेखि पूर्व मन्त्री टोपबहादुर रायमाझी लगायतका राजनीतिज्ञ तानिए। त्यस्तै सुन तस्करी प्रकरणमा पूर्व मन्त्री तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा, उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन लगायतका माथि पनि अनुसन्धान भइरहेको छ। उच्च पदस्थ व्यक्तिमाथि पनि अनुसन्धान हुन थालेपछि सुशासनको क्षेत्रमा केही होला कि भन्ने धेरैलाई आश जागेको छ। तर अनुसन्धान बीचमै रोकिने र पक्राउ परेका उच्च पदस्थ व्यक्ति छुट्ने क्रमले त्यो आशा भने निराशामा बदलिएको छ। शरणार्थी प्रकरणको अनुसन्धान एउटा बिन्दुमा गएर रोकियो, त्यसपछि अघि बढ्न सकेको छैन। दुई पटक सुन तस्करी घटना सार्वजनिक भयो, अनुसन्धान पनि भयो। अनुसन्धानमाथि जाँचबुझ आयोगले छानबिन गर्दा फौजदारी न्यायका आधारभूत मूल्य मान्यता मिचेर काम कारवाही गरेको फेला पर्यो। प्रभावकारी नेतालाई जोगाउन गरिएको यो कदम छताछुल्लो भएपछि प्रहरीकै अनुसन्धानको विश्वसनीयतामाथि प्रश्न उठेको छ। ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरणको उजुरी पनि पहिले थन्किएको थियो, तर अनुसन्धान अगाडि बढाएर बहालवाला सचिवदेखि प्रभावशाली नेता, पूर्व गृहमन्त्री, सांसदसम्म पक्राउ पर्नुले ढिलै भए पनि अनुसन्धान त भयो भन्ने सकारात्मक सन्देश पनि दिएको छ।